सुरु भएछ अब।
आदरणीय समाजसेवीज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म किराँत राई यायखाको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत तथा नमस्कार सेवा व्यक्त गर्न चाहन्छु।
नमस्कार।
हामी आज हाम्रो यो साकेला स्थल सरसफाइको अभियानमा हाम्रो निमन्त्रणा स्वीकार गरी सरिक भइदिनु भएकोमा किराँत राई यायखा वडा कार्य समिति 1 19 20 को तर्फबाट सिङ्गो टिमबाट पनि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले यहाँलाई किन रोकेको भनेदेखि हामी वर्षमा 5 चोटि हाम्रो समाधि स्थल पनि सरसफाइको अभियान राखेको छौँ होइन। कतिपय दाजुभाइ दिदीबहिनीहरू सरसफाइ अभियानमा उपस्थित नरहनु भएकोले गर्दाखेरि यहाँहरूलाई हाम्रो यो अन्तिम यो पुस महिनाको अन्तिम शनिबार बिहान 8 बजे हामी फेरि पनि हाम्रो समाधि स्थलमा भेट हुनेछौँ। र हाम्रो जो एउटा समाधि स्थल चाहिँ हाम्रो आफ्नो घर हो, त्यो घर भन्ने कुरो चाहिँ अहिले हामी बसिरहेको घर चाहिँ देखावटी घर हो होइन। केही समयको लागि हाम्रो यो किराँत जुन एउटा परापूर्व कालदेखि चाहिँ हामी किराँत राईहरूलाई चाहिँ हाम्रो भनौँ सुम्निमा र पारुहाङको पालादेखि नै हाम्रो चाहिँ अब देहान्त भए पश्चात हामी जमिनमा दोहन गर्छौँ र त्यो जमिन चाहिँ हामीले बेला बेलामा सरसफाइको अभियान पनि गरिराखेको हुन्छौँ। त्यो हाम्रो एउटा मूल घर हो, त्यो हाम्रो एउटा आँगन जस्तो हो होइन। हामीले जसरी आफ्नो घरलाई चाहिँ सरसफाइ राख्दाखेरि चाहिँ अब राम्रो हुन्छ भने त्यो पनि एउटा हाम्रो आत्माहरू बस्ने एउटा जुन को भौतिक शरीर बस्ने एउटा त्यो एउटा भनौँ न हाम्रो मूल घरको थलोलाई धेरैजना मान्छेहरू चाहिँ अब हाम्रो किराँत राई यायखामा आबद्ध हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू सरसफाइ अभियानमा छुट्नु भएको हुनाले मलाई अग्रज अध्यक्षज्यूहरूबाट पनि धेरै सल्लाह सुझावहरू आइरहेको छ। किनभनेदेखि पहिला चाहिँ अब क्लस्टर विभाजन गरेर टोल टोलको सरसफाइ गर्नुहुन्थ्यो भने अहिले चाहिँ हामी सबै बिजी पनि छौँ र पहिला जस्तो त्यति धेरै त्यहाँ भरनी पनि गर्नु नपर्ने भएकोले गर्दाखेरि सामान्य अहिले त पातहरू मात्रै अब बटुलेर हामी जलाउनु पर्ने हुन्छ। त्यसो भएकोले गर्दा हामी सम्पूर्ण 1 19 20 वडावासीहरू चाहिँ भेला भएर वर्षमा 5 चोटि सफा गऱ्यौँ भनेदेखि राम्रो पनि हुन्छ। र हामी अब विभिन्न ठाउँबाट पहाडबाट हामी आएर तराई बसोबास गरेको छौँ। हाम्रो आफन्त मान्छेहरू पनि कतिपय अब भेट हुन नसकेको हुन्छ, चिनजान नभएको हुन्छ र एउटा चिनजानको माध्यम पनि राम्रो हुन्छ र हामी एउटा सबैको समय पनि बच्ने, त्यसले गर्दाखेरि एकचोटि अब महिनाको एकचोटि गरौँ भनेर भन्दा पनि वर्षको 5 चोटि गरौँ भनेर हामीले निर्णय गऱ्यौँ होइन। र यो महिनाको अन्तिम शनिबार बिहान समय 8 बजे हामी फेरि पनि माथि उपस्थित रहनेछौँ। र म एउटा कुरा यहाँलाई अनुरोध गर्दै हाम्रो किराँत राई यायखाको सल्लाहकारज्यूहरू, अग्रज पूर्व अध्यक्ष तथा निवर्तमान अध्यक्षज्यूहरू लगायत सबैलाई भोलिको कार्यक्रममा हामीले पत्र काटेनौँ। अब पत्र काट्दाखेरि पनि अलिअलि भए पनि खर्चै हुन्छ। हामीले चाहिँ फोन गर्ने सरसल्लाह गरेको थियौँ। फोन पनि अब नगरिकन यहाँ जति पनि उपस्थित रहनुभएका सल्लाहकारज्यूहरूलाई चाहिँ र अध्यक्षज्यूहरूलाई आतिथ्य आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छौँ। र कार्य समिति साथीहरू चाहिँ एकछिन रहनु पर्ने हुन्छ। हाम्रो केही भोलिको कार्यक्रमको लागि तयारी हुनको लागि सरसल्लाह गर्नुपर्ने हुन्छ। र अरू अब यहाँहरू सबैजनालाई आइदिनु भयो।
भोलिको लागि भन्नुहोस्।
सरसफाइ एउटा हाम्रो यो साकेला स्थल, हाम्रो मन्दिर, विशुद्ध मन्दिर होइन, सफा गर्नको लागि आइदिनु भयो, यहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र मैले धेरै कुरा छैन, यहाँलाई त्यति कुरा भन्नको लागि रोकेको हो। विशेष गरी सरसफाइ अभियान साकेला के अरे माथि समाधि स्थल चाहिँ सरसफाइ गर्नु धेरै व्यक्तित्वहरू चाहिँ अनुपस्थित रहनु भएकोले गर्दाखेरि यहाँहरूको यो अन्तिम शनिबार पक्कै पनि उपस्थित रहनुहुनेछ भन्दै मेरो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु।
भोलि सबैको उपस्थित रहोस् न।
हस्, नमस्कार।
भोलि सबै उपस्थित हौँ न। सम्पूर्णलाई भन्नुहोस् न, भोलिको लागि कार्यक्रमलाई सम्पूर्ण उपस्थित भन्नु।
अनि अब भोलिको कार्यक्रममा सबैजना सरिक भइदिनु होला। र हाम्रो यो यलै यलम्बर सम्बत 5083 को यो
हाम्रो चाड हो होइन, बसन्त हो। भोलि साकेला
किराँतीहरूको महान चाड साकेला लोलीको यहाँलाई शुभकामना पनि व्यक्त गर्दै म मेरो भनाइ।